थुम्सी होइन, हामीले थुम्सी आइयो। ल यस्तो अवस्था ल, अवस्था यस्तो छ, अवस्था यस्तो छ, देख्न सक्नुहुन्छ तपाईँले। म कहाँ पुगेँ सिटमा, कहाँ पुगेँ मलाई नै थाहा छैन।
ट्याङ्कीनिर पुग्न लाग्यो दाइ तिमी? ट्याङ्कीनिर?
म ट्याङ्कीनिर पुग्न लागेँ है। बाइक चलाउने कहाँनिर पुगेँ थाहा छैन। ल यहाँ चाहिँ बन्न लागेछ है, यहाँ चाहिँ हान्न लागेछ है। ल ठिक छ। यो ओह्रालोमा त अति हुने रहेछ यार, अति। बरु झरेर हिँड्ने छिटो होला जस्तो छ। यस्तो चलपल छ, गाडीको आवत जावत यस्तो छ, तर बाटोको अवस्था यस्तो छ। आखिर कहिले बन्ने हो यो बाटो? ल नारायणी देख्न सक्नुहुन्छ, अटोमा पनि मान्छे हिँडिरहेका छन्, अटोवाला दाइले चलाइरहेका छन्। गाडी बत्ताउँदै आयो गाडी दाइले, हामी चाहिँ पछाडि। भाइले मान्दैन, ओभरटेक गर्नु खोजिरहेको छ। यो बाटोको अवस्था देख्दाखेरि गाडीमा आउँदा त झाक्यो झाक्यो, अप्ठ्यारो भयो। बाइकमा चाँडो हुन्छ भनेर बाइकमा आएको, बाइकमा पनि त्यस्तै छ हालत। कहिले बन्छ हो, कहिले हो? ओहो यार, अति भयो यार, अति। यो बाटोमा त हिँड्नै पर्छ। हिजो कतारको राजालाई, कमसेकम कतारको राजालाई हिँडेको भए बाटो त बन्थ्यो नि। रवि दाइ हिँडे के गर्ने खै?
नेपालीलाई बाइक बेची चाहियो।
ओ उताबाट बताउँदै आयो फेरि अर्को भाइ बताउँदा आएको बाटोमा पनि। यो भाइ पनि कम छैन, मेरो भाइ कम छैन। ठुलो हेर्नु त, नेपाली जनता त पाकै हो, पाकै, हामी जस्तै जनता पाकै हो। साह्रै साह्रै घिउ जनता पाकै हो नेपाली। ल यहाँ चाहिँ मुकुन्दपुर बौद्ध विहार यहाँ छ है। यहाँ चाहिँ पिच गर्नलाई रेडी गरे, जङ्गलमा पिच गर्नलाई रेडी गरे है। आशा छ भाइले चाहिँ मलाई गति नरी कावासोती पुऱ्याउँछ भन्ने आशमा बसिरहेको छु। मनमा सोचिरहेको छु किन यो भाइसँग म आज आएँ, ठुलो गल्ती गरेँ मैले, ठुलो गल्ती गरेँ मैले आज यो भाइसँग आएँ, ठुलो। उताबाट दाइ बताउँदै आयो फेरि। ल हेर्नुहोस् त, ट्रकका दाईहरू गाडी बिग्रिएर बनाउँदैछन्। के छ दाइ? बाटो यस्तो त बिग्रिन्छ नि त। अब मोबाइल देखाएर बोलेपछि के छ दाइ भन्दाखेरि बोलिदिन्छन्।
यो दाइ आउँदैन। बाटो चराउँदै हो,
बाटोमा कसले चलाउँछ यार बाटो यार,
ए बाटो चराउँदै हिँडेको भनेको के,
बाटोमा चलाउँछ।
बाटोमा चराउँदैन होइन, बाटोमा चराउने रहेछ माहौल। ल यो चाहिँ हाम्रो ट्रकको ड्राइभरले खाना खाने ठाउँ जस्तो लाग्यो, बिसाउने स्टाफ होटेलहरूको एरिया हो यो। माहौल तातिरहेको छ। ओ त मलाई त यस्तो लाग्छ एम्बुलेन्समा बिरामी आयो भने पनि त्यस्तो बाटोको अवस्था देखेर होइन, मलाई त सन्चो भयो घर लिएर जा भनेर बिच बाटोबाटै घर जाला जस्तो छ यार। यहाँ चाहिँ पुल बनेछ है।
पिजायो पिजायो पिजायो
ल पिज्जा आयो, पिज्जा आयो, हो पिज्जा आयो, पिच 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 पिज्जा आयो, पिज्जा आयो, भाइले पिज्जा आयो। ठिक ठिक पिज्जा आयो, भाइ खुसी भयो। भाइले कुदायो। ल फेरि अवस्था उही, जाम परेको अवस्था उही छ, अवस्था उही छ। ल है, हाम्रो देशको गतिलो नेता हुनाले यस्तो हो। नेतालाई त के छ र, प्लेनमा चढेर गए भइहाल्यो, बाटो त कार्यकर्ताले बुझ्न पर्ने हो। अवस्था र व्यवस्था यस्तै छ। ल भाइले चाहिँ ट्रकबाट यसरी भित्र पुऱ्याउने गरेको छ। साइकलवालालाई हेर्दा कति मजा, जहाँबाट बाल बोकेर गए पनि भयो, जे पनि भयो, बाल भयो। ल साइकलवाला दाजुलाई बाल जताबाट गए पनि भयो, ए बोकेर गए पनि भयो। पैदल यात्रा फेरि पिच पिच पिच, पैदल यात्रालाई पनि मजा आयो। पिच पिच पनि रहेछ है कहीँ कहीँ। यहाँ पनि पुल बन्दै रहेछ है, देवचुली गरे यो। मा कत्रो गाडी आयो यार, झिमिक झिमिक गर्दै नेपाल भारतको गाडी परेछ। ल यहाँ चाहिँ पानी हाल्दै रहेछ ट्रकले, स्लो गरेर पाइ खिचौँ। ल धुलो धुवा हुन्छ भने ट्रकले पानी हाल्दै रहेछ यहाँ चाहिँ, रोटी पानी लिएर आएको छ। यहाँ चाहिँ यस्तो रहेछ। हामी चाहिँ अहिले झरे खोला आइपुगेका छौँ। यहाँ भित्रको बाटो झरे खोलातिर पनि पिच रहेछ है। फारम पनि बाटो पिच रहेछ है गाइजहरू। रजहर स्वास्थ्य चौकी यहाँनिर। यदि तपाईँहरूको पेट्रोल सिद्धियो भने यहाँ पेट्रोल हालेर जानु सक्नुहुन्छ। बाटो त मजाको रहेछ यहाँ।
स्पिडमा कुदाइरह। मोरो बाटो हेरेर ओभरट्याक गरेको ट्रकले यसरी ओभरट्याक गर्छ, मुलाहरू यसरी ओभरट्याक गर्ने हो, साला ओभरट्याक गर्छ यार। ल बाटो काटेको हेर्न, बाटो हेरेर काट्नु पर्छ नि। ए दाइ हेरेर काट्नु न, बाटो हेरेर, हात यस्तो गरेर काट्नु पर्छ नि बाटो, बाल छैन। सिकाउनु पर्छ यार, मैले बाटो काट्न सिकाउनु पर्छ यार। हात यसो हुन्छ तिमी केही छैन यार, सल्ल बाटो बगेको बेलामा कुदिहाल्छ नि कुदाउनुले, मतलब छैन बाल, मतलब मान्छेलाई नि यार यस्तो भइसक्यो यार। ल यहाँ यस्तो भएछ पो स्लो गरेछ, किन स्लो गर्यो भनेको त खाल्टाखुल्टी। यहाँको अवस्था फेरि यस्तो छ। अनेक एउटाले भन्थ्यो क्या कभी खुसी कभी गम भनेको यही हो, कतिखेर खुसी हुनु पर्यो बाटो सल्ल हुँदा, कतिखेर दुःख हुनु पर्यो यस्तो हुँदाखेरि। उहाँसँग सम्म थियो टुरिस्ट पनि रन्किरहेको छ, यसरी रन्कि, अर्कोलाई बाटो दिनु पर्दैन मासलाहरू। ओभरटेक गर्नु पर्छ यार, मुख छोड्नु पर्छ क्या, मुख नछोडौँ भनेको। ल राम्रो राम्रो बहिनीले बाटो कुरेका यसो खिचिदिएको हल्का सोलो सोलो। यहाँ पुल बन्न लागेछ, यहाँ पुल बन्न लागेछ। ल फेरि यस्तो आयो, ओहो यहाँ यस्तो है धुलो। मेरो जुत्ताको अवस्था यस्तो छ है।
किन चलाऊ यसरी नचलाउन ढालिदिने हो क्या, पल्टाइदिने हो दादा।
जुत्ता रातो बाटो छ।
ए बाबा होइन।
ल हेर्नु त स्कुटी, ल ल ल ल ल स्कुटी बिग्रिएर यस्तरी होला सायद, स्कुटी बिग्रिएर होला। के छ दाइ बाटो यस्तो छ। ल फेरि अब हामी सिजिएम लाग्दैन र
अब त आइयो।
तेरो फोन आयो यार, उ यहाँ राख त, तेरो फोन आयो।
अलि
हँ छोडिदिने।
बाबाले होला यार।
ल धुलो साइकल चलाउँदै भाइहरू के छ बच्चा? ल हेर त यस्तो हालत। हँ अघि आएको थियो। हामी आउनु यो धन्न धन्न हामी अहिलेसम्म ठिकै छौँ है। के गर्ने यार।
आयो यार।
फाइनली गाइजहरू हामी चाहिँ सिजी आइपुग्यो। सिजी अब हामी फेरि सिजीको भिडियो देखाउँदैछौँ है। सिजी आइपुग्यो। ए के लग भन्छ यहाँ, राम्रो त बाटो आउने हुन्न, मजाले कुदाउँछ त।
कति भयो
अब फेरि अब स्लो गऱ्यो यस्तो छ फेरि ठाउँ ठाउँ
कति भयो टाइम भाइ?
हेर्छु। फेरि आयो सिजी है सिजी। यहाँ अलिक स्लो है, खिच्नुपर्छ भिडियो। ल सिजी, तर सिजी निर पनि यस्तो छ बाटो हालत, अटो धन्नै पल्टेन है।
विनोद चौधरी आफै संसद भन्छन्, आफ्नै एरियातिरको बाटो बनाउँदैनन्, के गर्ने? अर्काको एरियाको के बाटो बनाउँछ? ल विनोद चौधरी आफै संसद भन्छन्, आफ्नै सिजीतिरको बाटो बनाउँदैनन्, अन्तको बाटो के बनाउँछन् भन्ने विश्वास मान्ने यार। बनाउने यार नेताहरू यार, कति यस्तो गर्छ यार। ल खसी लागेर यस्तै सिजी।
है।
अँ यतातिर
सुनमा बस्नु भएन है।
जुनमा
नमस्ते स्टुडेन्टमा बस्नु।
हामी चाहिँ नमस्तेमा बसिन्छ एकछिन सिजीमा। सिजी पनि
देख्यौ तिमीले मात्र होइन, सब तिमीलाई।
एकैछिन बस्दाखेरि भएको थियो, अहिले त आनन्द बस्यो, बस्दा अहिले के भन्छ अरे मलाई बाटोको नि मान्छेहरूको के भनेको त अहिले फोटो खिच्ने होइन जङ्गलमा। अहिले चाहिँ हामी काउसेदीको जङ्गलमा। कुदायो सोल्टीले कुदायो। हल्ला छोरे हल्ला। फाइनल काउसेदी आइयो हामी। औ त्यहाँ साइड लाइनबाट त्यो निलो ट्रेनबाट काउसेदी बजार। क्यामेरा पनि यार यस्तो छ यार। ए पख्ने पख्ने यस्तो छ, यस्तो छ अवस्था, यस्तो छ। आहा यस्तो छ, धुलोले क्यामेरै थेक्यो यार, धुलोले क्यामेरै थेक्यो। आमा तेह्रमा छ धुलोको त कहाँ खिचिएको छ नि। ल हेर्नु त धुलोले आमामामामा बिजोग धुलो त्यस्तो। ए केटोले कहाँ कहाँ फेर्थ्यो त। यहाँ चाहिँ बन्द रहेछ है, घाम परेछ, यहाँ चाहिँ बन्द रहेछ। भक्तजनहरू म चिनेको दाइको होटल छ, त्यहाँ खाने, अनि हामी त्यहाँबाट स्याप लाग्छ, बुझिस् नि? हिँड्न त्यहाँ अहिले यतातिर बाटोमा कता देउराली होटल भनेर देखिस् नि, त्यहाँ बस्ने हो, बुझिस्?